हामीले भने हुँदैन भने के गर्ने?
नमस्कार।
कृपया तपाईहरुले पनि आफ्नो गोरुलाई तयारी अवस्थामा राखिदिनु होला। यो हाम्रो विशुद्ध शास्त्र यस माघे संक्रान्ति मेला पुरस्कारको व्यवस्था गरेको छ। कृपया आफ्नो गोरुको प्रतिस्पर्धा सकिसके पछाडि गोरुलाई सुरक्षित
दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। अहिले चाहिँ म तारुकामा छु।
स्थानमा बाँधेर कृपया आयोजक टिमले व्यवस्था गरेको पुरस्कार स्टेजमा आइकन ग्रहण गरिदिनु हुन सम्पूर्ण किसान दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछु।
नुवाकोटको तारुकोटमा चाहिँ यहाँ चाहिँ विशेष गरी गोरु जात्रा, जुन गोरुलाई लडाएर यहाँ चाहिँ गोरु जुधाइ जात्रा लागिरहेको छ।
तपाईँहरू स्टेजमा आउँदाखेरि
देख्न सक्नुहुनेछ दुईटा गोरु जुझ्न अब तयारी गरिरहेका छन्। जुझिसके अब ओ my God, जुझे, ओहो my God.
यतिखेर हामी मैदानमा देख्न सक्छौँ युवबहादुर मगर तारकेश्वर 2 निवासीको मिर्गे गोरुसँग यसै तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 निवासी लोकमान श्रेष्ठको मङ्गले गोरुबीचको प्रतिस्पर्धा भइरहेको छ। लोकमान श्रेष्ठ फेरि पनि अनुरोध गर्न चाहे, कृपया गोरु प्रवेशद्वारमा तपाईँहरू उभिने बस्ने काम नगरिदिनु होला। त्यसमा हुन्छ, त्यसबाट तपाईँहरूलाई नै क्षति हुने हो। त्यसैले गर्दाखेरि कृपया गोरु प्रवेशद्वारमा चाहिँ नबसिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र त्यस पछाडि अहिले पाछौ हलको रूपमा युवबहादुर मगर र लोकमान श्रेष्ठको गोरुबीच प्रतिस्पर्धा भइरहेको छ भने यस पछाडि बलबहादुर भुजेल नीलकण्ठ नगरपालिका 5 र लोकबहादुर श्रेष्ठ तारकेश्वर 3 बीचको गोरु प्रतिस्पर्धा रहेको कारणले गर्दाखेरि उहाँहरूलाई म भन्न चाहन्छु, कृपया मैदान वरपर कतै नजिकै आफ्नो गोरुलाई तयारी अवस्थामा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बलबहादुर भुजेल र लोकबहादुर श्रेष्ठको गोरु यस पछाडिको प्रतिस्पर्धाको क्रममा रहेको छ। अबको केही बेरमा हाम्रो यस कार्यक्रमलाई अझै शोभा बढाउनको लागि, तपाईँहरूलाई मनोरञ्जन दिनको लागि विभिन्न स्तरका कलाकारहरू आउँदै हुनुहुन्छ। उहाँ लोकगायक लोकगायिकाहरू आउँदै हुनुहुन्छ। उहाँहरूले तपाईँलाई भरपूर मनोरञ्जन दिनुहुनेछ। अबको केही बेरमा उहाँहरू यस मैदान, यस मञ्चमा आइपुग्नुहुनेछ।
साटो भाषण मात्र सुन्न परेको दर्शक दीर्घाबाट त्यो गुनासो आइसकेपछि यहाँको यस गुनासोलाई सम्बोधन हुने गरी यसपालि कार्यक्रमको अनुरूप आफ्नो स्वरूपलाई परिमार्जन गर्दै लगिरहेको यहाँलाई सर्वविदितै छ। र यस वर्ष पनि यहाँलाई फरक ढङ्गले तारकेश्वर गाउँपालिका आयोजक समितिबाट दर्ता भएका 13 हल गोरुहरू यस कठरबोट पाटोको मैदानमा आफ्नो कौशल देखाउनलाई दर्ता गरिएका छन् र उनीहरूले आज दिनभर तपाईहरूलाई मनोरञ्जन दिनेछन्। सँगसँगै हामीसँग यहाँ लोकगायक र लोकगायिकाहरू पनि उपस्थित रहनुहुनेछ। लोकगायकहरूले पनि यहाँहरूलाई सांस्कृतिक।
कृपया तपाईँहरूलाई मैले अनुरोध गर्न चाहेँ, दुवै किसान दाजुभाइलाई अनुरोध गर्न चाहेँ, तपाईँले आफ्नो गोरु मैदानको नजिकै कतै सुरक्षित स्थानमा बाँधेर तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। बलबहादुर भुजेल र लोकबहादुर श्रेष्ठलाई अनुरोध गर्न चाहेँ। फेरि पनि मैले देखेँ, कृपया गोरु प्रवेशद्वारमा दर्शक महानुभावहरूको फेरि भिड देखिएको छ। कृपया आफूलाई सुरक्षित स्थान र आफूलाई सहज हुने स्थान खोजिकन आफू सुरक्षित भएर बसिदिनु होला।
गोरुहरू प्रतिस्पर्धाको क्रममा भागदौड हुन्छ। भागदौड हुँदाखेरि गोरुहरूले बाटो जुनसुकै पनि बाटो अपनाउने हुँदा तपाईँहरूको ज्यान जोखिममा हुन्छ, तपाईँहरू सुरक्षित हुनुहुन्न। त्यसैले मैले अनुरोध गर्न चाहेँ, कृपया गोरु प्रवेशद्वार नजिकै कोही पनि दर्शक महानुभावहरू उभिने बस्ने काम नगर्नुहोला। सुरक्षा निकायका साथीहरूलाई पनि अनुरोध गर्न चाहेँ, कृपया उक्त स्थानबाट दर्शक महानुभावहरूलाई खाली गरिदिनु होला। मैले देखिरहेको छु मान्छे गोरुहरू प्रतिस्पर्धा गरिरहेका छन्, तपाईँहरू तल माथि गर्दाखेरि गोरुहरू प्रतिस्पर्धा गर्ने छैनन्, भड्किने छन्। त्यसले गर्दाखेरि तपाईँहरू कृपया यताउति हिन्डुल नगरिदिनु होला आदरणीय दर्शक महानुभावहरू। त्यसै गरी पत्रकार मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कृपया जतिसक्दो टाढा बसेर फोटो लिने, भिडियो लिने काम गरिदिनु होला। गोरुको नजिक जाने प्रयत्न तपाईँले पनि नगरिदिनु होला। सुरक्षा निकायका साथीहरूलाई अनुरोध गर्न चाहे, कृपया गोरु प्रवेशद्वार नजिकै मान्छेहरू, हाम्रा दर्शक महानुभावहरू बसिरहनु भएको छ, उहाँहरूलाई उक्त स्थानबाट हटाइदिनु होला। अब हामीसँग गोरखनाथ निमाविका भाइ बहिनीहरूको एउटा नृत्य रहेको छ, उहाँहरू त्यो नृत्य लिएर आउँदै हुनुहुन्छ। गोरखनाथ आविका भाइ बहिनीहरू एउटा नृत्य लिएर आउँदै हुनुहुन्छ। अब उहाँहरूले तपाईँलाई एउटा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ र नृत्य तयारी अवस्थामा रञ्जिता विक बहिनीहरूलाई पनि आफ्नो नृत्य देखाइदिनु हुनलाई अनुरोध गर्छु र प्राविधिक मित्रलाई पनि बहिनीहरूको नृत्यको गाना बजाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यस पछाडि रहेको छ, मैले अघि पनि भने, बलबहादुर भुजेल र लोकबहादुर श्रेष्ठ, तारकेश्वर 2-3 का लोकबहादुर श्रेष्ठ र नीलकण्ठ नगरपालिका वार्ड नम्बर 5 का बलबहादुर भुजेलको गोरुको प्रतिस्पर्धा रहेको छ आजको छैटौँ हलको रूपमा। तपाईँहरूले मैदान।
आदरणीय उपस्थित महानुभावहरू, हामी आज माघे संक्रान्ति मेलामा उपस्थित भएका छौँ। आज माघी पर्व पनि थारू समुदायले मनाउने पर्व। त्यसै गरी निर्णायक मण्डलको नतिजा नआउन्जेलसम्म हामीले कुनै नतिजा घोषणा गर्न सक्दैनौँ र नतिजा हामीसम्म नआइपुग्न्जेल म अब यस मैदानमा आउने गोरुहरूको नाम वाचन गर्न गइरहेको छु। काले गोरु रहेको छ बलबहादुर भुजेलको गोरु, धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 5 निवासी बलबहादुर भुजेल र मेला व्यवस्थापनमा खटिनुभएका जनप्रतिनिधि, कर्मचारी एवं स्थानीय समाजसेवी र स्वयंसेवीहरूमा हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दछु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद। जय माघे संक्रान्ति पर्व, जय तारकेश्वर। शिव अधिकारी अविरल, स्थानीय सरकार प्रमुख, तारकेश्वर गाउँपालिका, नुवाकोट। धन्यवाद।
धन्यवाद स्थानीय सरकार प्रमुख शिव अधिकारी अविरलज्यूलाई। उहाँले उहाँको इच्छा र उहाँको उद्देश्य अनुसार नै हामीले पनि यो मेलालाई सञ्चालन गरिरहेका छौँ। उहाँले आफू स्थानीय सरकार प्रमुख हुँदा होस् वा स्थानीय सरकार प्रमुख हुँदा पनि नहुँदा पनि उहाँले यस मेलालाई विशेष रूपले सहयोग गर्दै आउनुभएको छ। विगतका वर्षहरूमा पनि उहाँले आफ्नो स्थानीय सरकार प्रमुख नहुँदा पनि यस मेलालाई सफल पार्नको लागि आर्थिक, त्यसपछि आर्थिकदेखि अन्य सहयोगहरू गर्दै आउनुभएको हो। स्थानीय प्रमुख शिव अधिकारी अविरललाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। वडा नम्बर 3 आयोजक वडा नम्बर 3 कार्यालयको तर्फबाट हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हामी यतिखेर देख्न सक्छौँ,
कहाँ हजुर स्कुटीतिर हो? हो, त्यसबाट सिधै यता हेर त, तलतिर त्यो गाउँ
हामी यतिखेर देख्न सक्छौँ आजको छैटौँ हल गोरु मैदानमा प्रतिस्पर्धा गरिरहेका छन्। तारकेश्वर 3 निवासी लोकबहादुर श्रेष्ठको गोरुसँग बलबहादुर भुजेल धादिङ नीलकण्ठ नगरपालिका 5 को काले गोरु बीचको प्रतिस्पर्धा हामी मैदानमा हेरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, कृपया हामीले पटक पटक तपाईँहरूलाई जानकारी गराएका छौँ, कृपया गोरु प्रवेशद्वारमा तपाईँहरू भिड भएर जम्मा भएर नबस्दिनु होला। गोरुहरू भाग्ने क्रममा तपाईँहरूलाई नै क्षति हुनेछ। तपाईँहरूकै समितिका साथीहरू, त्यसै गरी गोरु धनीहरू बाहेक अन्य कोही पनि प्रवेश नगराइदिनु हुन आज यस माघे संक्रान्ति मेला व्यवस्थापन समिति 2082 मा खटिनुभएका नेपाल प्रहरीका साथीहरू, त्यसै सशस्त्र प्रहरी बलका साथीहरूलाई मैले अनुरोध गर्न चाहेँ, कृपया बाटो खाली गराइदिनु होला। र मैदान वरपर मैले भिड, मञ्च वरपर भिड देख्दैछु।
पछाडि आउनु हो भाइ।
अब तपाईँहरूले पनि आफ्नो भिडलाई आफू पनि अन्यन्त्र सर्दिनु हुनको लागि मञ्चमा रहनुभएका अथवा मञ्चको नजिक रहनुभएका सम्पूर्णलाई कृपया तपाईँहरूले मञ्च खाली गरिदिनु होला। अब हाम्रो कलाकारहरू आइसक्नु भएको छ, राष्ट्रिय स्तरका स्थानीय स्तरका कलाकारहरू आउनुभएको छ, लोकगायक लोकगायिकाहरू। अब हामी उहाँहरूको बेजोड सांस्कृतिक झाँकी प्रस्तुति हेर्नेछौँ। कृपया मञ्च खाली गरिदिनु हुनको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। र आदरणीय नेपाल प्रहरीका साथीहरू, मैले मैदानमा दर्शक महानुभावहरू पनि देखिरहेको छु, कृपया उहाँहरूलाई मैदान बाहिर पठाइदिनु होला र सुरक्षित स्थानमा बस्नको लागि भनिदिनु होला। अब आजको हाम्रो यस कार्यक्रमलाई रौनक दिन र सभ्य र भव्य पार्नको लागि कलाकारहरू आइसक्नु भएको छ। म सुरक्षा निकायका दुई साथीहरूलाई मञ्चमा बसिदिनु हुन र मञ्चमा रहनुभएका दर्शक महानुभावहरूलाई अन्यत्र पठाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनु होला। त्यसै गरी गोरु प्रवेशद्वारमा रहनुभएका आदरणीय दर्शक महानुभावहरू, यो हामीले तपाईँहरूकै सुरक्षाको लागि पटक पटक बारम्बार दोहोऱ्याइ तेह्राइ भनिरहेका छौँ, कृपया बाटो खाली गरिदिनु होला। गोरुहरू जुट्ने र जुट्ने क्रममा भागदौड हुने हुन्छ। यसरी भागदौड हुने गोरुहरूले तपाईँलाई कुल्चिने हान्ने भएको कारणले गर्दाखेरि तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ। तपाईँहरूको स्वास्थ्यको लागि, स्वास्थ्यलाई मध्यनजर गर्दै, तपाईँको क्षतिलाई मध्यनजर गर्दै हामी आयोजक टिमले पटक पटक अनुरोध गरिरहेका छौँ। र मञ्चमा नेपाल प्रहरीका सशस्त्र प्रहरीका साथीहरू आएका दुईजना आएर कृपया मञ्चको वरपर रहनुभएका दर्शक महानुभावहरूलाई यहाँबाट अन्यत्र स्थानान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी आजको छैटौँ हल गोरु प्रतिस्पर्धा भइरहेको छ मैदानमा र सातौँ हलको लागि गौतम गुरुङ नीलकण्ठ 1को डल्ले गोरुसँग अनिता भण्डारी तारकेश्वर 3को साने गोरु बिचको प्रतिस्पर्धा रहेको हुनाले कृपया गौतम गुरुङ र अनिता भण्डारी तारकेश्वर 3का दुई किसान दाजुभाइहरूलाई आफ्नो गोरु तयारी अवस्थामा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गौतम गुरुङसँग अनिता भण्डारी तारकेश्वर 3 र त्यस पछाडि मन्दीप श्रेष्ठ तारकेश्वर 2सँग सुकनारायण श्रेष्ठ बेलकोटगढी 0 बेलकोटगढी 7को गोरु बिचको प्रतिस्पर्धा रहेको गोरु पछाडि मन्दीप श्रेष्ठ र सुकनारायण श्रेष्ठको गोरु बिचको प्रतिस्पर्धा रहेकाले उहाँहरूलाई पनि गोरु तयारी अवस्थामा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू टाढा टाढादेखि मेला अवलोकन गर्न आउनुभएको छ। तपाईँको स्वास्थ्यमा केही समस्या परेमा हामीले अर्जुन बहादुर श्रेष्ठको घरमा नेपाल रेडक्रस सोसाइटीले हेल्प डेस्क सञ्चालन गरेको छ। त्यहाँ गएर तपाईँहरूले प्राथमिक उपचार। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू कसैको सवारी साधनको चाबी हराएको छ भने स्टेजमा प्राप्त भएको छ। तपाईँ हराएको चाबी स्टेजमा आएर तपाईँहरूले लिन सक्नुहुनेछ। यो चाबी भनेको चाहिँ मोटरसाइकल सवारी मोटरसाइकलको रहेको जस्तो देखिन्छ। यदि कसैको मोटरसाइकलको चाबी हराएको छ भने कृपया स्टेजमा आएर तपाईँले लिन सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू कसैको सवारी साधनको चाबी हराएको छ भने स्टेजमा प्राप्त भएको छ। तपाईँ हराएको चाबी स्टेजमा आएर तपाईँहरूले लिन सक्नुहुनेछ। यो चाबी भनेको चाहिँ मोटरसाइकल सवारी मोटरसाइकलको रहेको जस्तो देखिन्छ। यदि कसैको मोटरसाइकलको चाबी हराएको छ भने कृपया स्टेजमा आएर तपाईँले लिन सक्नुहुनेछ।
कुना पर्ने गोरु भाग्छ।
गोरुको सिङ भाँचिए फुक्लिए बाबत हामीले गोरुको वर्गीकरण अनुसार।
अनुसार ग वर्गमा राखेर प्रतिस्पर्धा गराइँदैछ मैदानमा। यतिखेर हामी देख्न सक्छौँ गोरुहरू जुधिरहेका छन्। उद्धव ढकालको काले गोरुसँग प्रकाश रेग्मीको मिर्गे गोरु। यो आजको हाम्रो पहिलो हल हो। गर्छ भने उपविजेताले 7000, त्यसै गरी ग वर्गको विजेता गोरुले 6000 प्राप्त गर्छ भने उपविजेता गोरुले 5000 प्राप्त गर्छ। यो ऐतिहासिक सांस्कृतिक कार्यक्रम जसलाई सधैँ साथ सपोर्ट स्थानीय सरकार तारकेश्वर गाउँपालिकाले गरिरहेको छ। तारकेश्वर गाउँपालिका राखिदिनु हुनको लागि तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 का सरेश श्रेष्ठ राजनको फुर्के गोरु र ठुलो कृष्ण बहादुर हुमागाई तारकेश्वर 2 खोलेबेसीका प्वाले गोरुलाई तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
भित्र नछिर्नु, हान्छ गोरुले, बाहिरबाट उभिएर हेर्नु।
तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 का सरेश श्रेष्ठको गोरुसँग ठुलो कृष्ण बहादुर हुमागाई तारकेश्वर 2 खोलेबेसीको प्वाले गोरु बीच प्रतिस्पर्धा रहेको छ।
ढाड्दा फेरि सिधै छ त अनि।
दोस्रो हलको रूपमा हामीले 6 हललाई क वर्ग, 2 हललाई ग वर्ग, 5 हल 2 हललाई ख वर्ग, 5 हललाई ग वर्ग भनेर छुट्याइएको छ।
केमा आउनुभयो हिँडेर?
क वर्गका गोरुले विजेता भए बापत रु 10,000 प्राप्त गर्नेछ भने उपविजेता भन्ने गोरुले रु 9,000 प्राप्त गर्नेछ। त्यसै गरी ख वर्गका गोरुहरूले विजेता भए बापत 8,000 प्राप्त गर्नेछन् भने उपविजेता भए बापत 7,000 प्राप्त गर्नेछन्। त्यसै गरी ग वर्गका गोरुले विजेता भए बापत 8,000 र उपविजेता लिनुभएको छैन भने आएर स्टेजमा लिन सक्नुहुनेछ। विगतका वर्षहरूमा भन्दा यस वर्ष हामीले अलि भिन्न तरिकाले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामी माझमा कोही विशेष अतिथि हुनुहुन्न, कोही प्रमुख अतिथि हुनुहुन्न, न यहाँ खादा न यहाँ माला छ, केवल छ त संस्कृति र मनोरञ्जन छ। संस्कृति जुन संस्कृतिले करिब 200 वर्षभन्दा बढी लामो इतिहास बोकेको छ। यस माघ 1 गते विशेष गरी हामीले तारुकाको इतिहास पढ्न पाउँछौँ। तारुकाको इतिहास करिब
नमस्कार।
नगरी हिँड्नुभयो भने तपाईँहरूको धरौटी जफत गरी हामीले भोलिपल्ट अर्को व्यक्ति लगाएर मैदान वरपर सरसफाइ गर्नुपर्ने हुन्छ। कृपया तपाईँहरूले जथाभावी रूपमा फोहोर आफ्नो व्यवसायबाट उत्पन्न भएको फोहोर मैला जथाभावी रूपमा नफालिदिनु होला, व्यवस्थापन राम्रोसँग व्यवस्थापन गरिदिनु होला। यतिखेर हामी मैदानमा देख्दैछौँ तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 निवासी सरेश श्रेष्ठ राजनको काले गोरु र तारकेश्वर गाउँपालिका वार्ड नम्बर 3 वडा नम्बर 2 निवासी खोलेबेसी निवासी ठुलो कृष्णबहादुर हुमागाईको प्वाले गोरु बीचको दोस्रो हल प्रतिस्पर्धा गरिरहेको छ। मैदानभित्र कृपया मूल्याङ्कन समितिका साथीहरू र गोरु धनी बाहेक अन्य मान्छेहरू, अन्य व्यक्तिहरू प्रवेश नगरिदिनु होला। हामीले मेलालाई सभ्य र सफल रूपमा सञ्चालन गर्नु छ। तपाईँहरू कृपया मैदान बाहिर गोरु धनी बाहेक र मूल्याङ्कन समितिका त्यसै गरी सुरक्षा निकायबाट सुरक्षा प्रदान गर्न आउनुभएको छ यहाँका साथीहरू।
यसबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुने सोच राखेर कार्यक्रमको लगानीमा बिस्तारै अत्यावश्यक क्षेत्रमा मात्रै लगानी गरी बिस्तारै यो तामझाममा हुने खर्चलाई कम गर्दै लैजाने र दर्शकहरूको मनोकाङ्क्षा र जुन भरपुर मनोरञ्जन दिनको लागि कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धतासहित यस तारकेश्वर गाउँपालिका वडा नम्बर 3 बाट आयोजना गरिएको कार्यक्रमको आजको यो अवस्थालाई यहाँले निहाल्दा पनि जानकारी पाउन सक्नुहुनेछ। यहाँलाई पूर्व जानकारी गराइसकेका छौँ। आजको दिनभर यो प्राङ्गणमा यो कटरबोट पाटोको यो मैदानमा जम्मा 13 हल गोरु जुझ्नेछन् र रहेको छ। यस कटरबोट पाटोको मैदानमा रहेको गोरुहरूको बारेमा म अहिले काले गोरु, दुवै काले गोरुको बीचमा यहाँ मैदानमा भिडन्त भइरहेको छ। दुवै आफ्नो कौशल रणकौशललाई चुस्त दुरुस्तका साथ यहाँहरू समक्ष प्रदर्शनमा रहिरहेको छ। यहाँहरूले निहालिरहनु भएको छ। यिनीहरू दुवै कुनैलाई आफूलाई कमजोर देखाउन चाहँदैनन्। उनीहरू आफ्नो बलबुताले भ्याएसम्म एक अर्कालाई पछार्ने दाउमा रहेका छन् र हाम्रो निर्णायक मण्डल सँगसँगै गोरुधनी कृषकहरू त्यसमा जुन मूल्याङ्कन कार्यमा निरन्तर लागिरहनु भएको छ, उहाँहरूले यस कार्यक्रमलाई पूर्णता दिन र गोरुधनी कृषकहरूको इच्छा चाहना र आजको यस मैदानमा रहेका गोरुहरूको विजेता र उपविजेता छुट्याउन सँगसँगै आगामी दिनहरूमा पनि कृषकहरूलाई प्रोत्साहन सँगसँगै।
कृपया आयोजक टिमले घोषणा गरे अनुसार राजु श्रेष्ठ र श्याम सार्की तपाईँ जहाँ कोही हुनुहुन्छ कृपया आफ्नो नागरिकताको प्रतिलिपि लिएर स्टेजमा पुरस्कार लिनको लागि आउन, पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। राजु श्रेष्ठ तारकेश्वर 2 निवासी र श्याम सार्की तारकेश्वर 3 निवासी, जसमा श्याम सार्कीको गोरु विजेता र राजु श्रेष्ठको गोरु उपविजेता भएको थियो। तपाईँहरूलाई स्टेजमा आफ्नो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।